काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र प्रधानमन्त्री केपी शर्मा ओलीबीच खासै राम्रो सम्बन्ध छैन भन्दा कुनै फरक नपर्ला, किनकि मेयर शाहले पटक पटक प्रधानमन्त्रीलाई सम्बोधन गर्दै सामाजिक सञ्जालमा स्ट्याटस लेखेका छन्। शुक्रबार राति मात्रै मेयर बालेनले अर्को एउटा स्ट्याटस प्रधानमन्त्री ओलीको नाममा लेखेका छन्। मेयर शाहको स्ट्याटसलाई छोटो समयमै अधिकांशले रुचाएका छन्। शाहको स्ट्याटसलाई समर्थन गर्दै हजारौंले प्रतिक्रिया पनि दिएका छन्। हुन त प्रतिक्रिया दिएका सबै मेयर शाहको पक्षमा त छैनन्, तर पनि हामीले यो रिपोर्ट तयार पार्दासम्म मेयर शाहको स्ट्याटसमा लगभग 80% सकारात्मक प्रतिक्रिया दिएका छन्। मेयर शाहले दिएका हरेक टिप्पणी ट्रेन्डिङ भइरहेको हुन्छ। यसपटक लेखेको स्ट्याटसले पनि राम्रै चर्चा पाइरहेको छ। स्ट्याटसमा मेयर शाहले दिएको टिप्पणी जस्ताको त्यस्तै वाचन गर्नेछौँ। उनले स्ट्याटसमा लेखेका छन्, प्रधानमन्त्रीज्यू, भोको पेट मारेर मलाई हराउन खोज्नु भएको छ। हामी त तपाईँकै मदन भण्डारीको सपना पूरा गर्न हिँडेको मान्छे, मलाई हराउने ताकमा देशलाई चाहिँ नडुबाउनुहोला। मेयर शाहले लेखेको यस स्ट्याटसले प्रश्न पार्छ कि प्रधानमन्त्री ओली र शाहबीच राम्रै लडाईँ चलेको छ। कतिले त काठमाडौँ महानगरपालिकामा प्रशासकीय अधिकृत नपठाएकोमा मेयर शाह रुष्ट भएर यस्तो स्ट्याटस लेखेका हुन् समेत भनेका छन्। हुन त स्ट्याटस पछाडिको वास्तविकता के हो त्यो भने मेयर शाह र प्रधानमन्त्री केपी शर्मा ओलीलाई मात्रै थाहा होला। तपाईलाई भने मेयर शाहको स्ट्याटस कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला।